आफ्नो जिन्दगीलाई सदैव सत्य, सदाचार र मर्यादाको बन्धनभित्र बाँधेर राख्न सक्नुपर्छ। यस्तो बन्धनले जीवन परिवर्तन गरिदिन्छ। यो बन्धन भनेको, सत्यको बन्धन भनेको सुख, शान्ति र समृद्धि अनि मुक्तिका लागि हुने गर्दछ। हाम्रो जुन हाम्रो जिन्दगी हुन्छ, हाम्रो सामूहिक राष्ट्रिय जीवन चाहिँ वैभव्यपूर्ण तथा वैयक्तिक जीवन तप र संयमपूर्ण हुनु अत्यन्तै नितान्त आवश्यक पनि हुन्छ। हाम्रो देश, हाम्रो परिवार, हाम्रो समाज र राष्ट्रमा समरसता, सुख, समृद्धि र शान्ति बढ्छ यदि तपाईँ आफ्नो जीवनलाई सत्यको, संयमताको र मर्यादाको बन्धनभित्र बाँधेर राख्नुहुन्छ भने। देशको दरिद्रता समाप्त हुन्छ। दरिद्रतालाई समाप्त गर्नको लागि यहाँले जिन्दगीमा आफूले हिँड्ने बाटो स्वच्छ, सफा, सत्य बनाउनु आवश्यक हुन्छ। हामी समाजको भ्रष्ट व्यवस्थापनदेखि व्यथित भएर हार मान्ने व्यक्ति अन्तर्गत पर्नु हुँदैन। समाज अहिले पोजिटिभ भइरहेको छैन होला, बरु समाज अलिकति पोजिटिभ भएको छ होला, तर राष्ट्र पोजिटिभ छैन, हैन, सकारात्मक छैन। अहिले राष्ट्रको व्यवस्थापन राम्रो छैन, अहिले हामीले देखिरहेका छौँ। हामी समाजको भ्रष्ट व्यवस्थापनमा छौँ, तर यो भ्रष्ट व्यवस्थापनदेखि हार मानेर बस्ने नेपाली चाहिँ अवश्य पनि होइनौँ कि भन्ने महसुस गर्छु है म चाहिँ। तपाईँलाई के लाग्छ? अन्तिम श्वास रहेसम्म हामी सत्यका लागि सङ्घर्ष गर्दै विजय प्राप्त गर्न सक्ने, विजय ध्वजा फरफराउन सक्ने योद्धाहरू हौँ जस्तो लाग्छ परापूर्व कालदेखि, जहाँ हाम्रा पुर्खाहरूले जीवनको अन्तिम पलमा पनि आफ्नो धैर्यता गुमाएका थिएनन् र बन्दुकसँग पनि खुकुरी र ढुङ्गाले युद्ध लडेका थिए। त्यो देशका नेपालीहरू हौँ हामी। गर्व लाग्छ हामीलाई यो देशको माटोमा सिन्चित हुन पाएकोमा, यो देशको माटोले हाम्रो शरीरका अङ्ग प्रत्यङ्ग बनाउन पाएकोमा गर्व लाग्छ हामीलाई र गर्व लाग्नु पनि पर्छ। दुई चारजना भ्रष्टाचारले गाँजिएका, भ्रष्ट व्यवस्थापनको रुल्स अँगाल्ने भ्रष्ट नेताहरूको कारण हामीले देशलाई नै दूषित देख्नु हुँदैन भन्ने मान्यता राख्छु म पनि। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सबैजनालाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। नेपालकै सुन्दर नगरी झापाको दमकबाट म तपाईँकी प्रजिता ओएसनेपाल.com मार्फत आज पनि तपाईँको राशिफलको संकेत र सम्भावना, जसलाई श्रीकण्ठ सुराचार्यजीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको छ, लिएर उपस्थित भइसकेको छु नेपालकै सुन्दर नगरी झापाको दमकबाट, जहाँ राशिफलका साथमा जीवन उपयोगी केही कुराहरू पनि गर्ने गर्छौँ हामी। थोरै राष्ट्रियतालाई छुने प्रयास गरेँ मैले। राष्ट्रिय हाम्रो सम्पूर्ण अस्तित्वमा हामीले आफ्नो देश देख्नु आवश्यक हुन्छ। मेरो देश नै मेरो तन हो, मेरो मन हो र मेरो धन हो। आफ्नो हृदय, मस्तिष्क, आफ्नो शरीरको अस्थि, मांसपेशी, शरीरको एक एक थोपा रगतमा पनि मैले मेरो देश देख्न सक्नुपर्छ, किनकि म यही देशबाट सिन्चित छु। रगतको अन्तिम थोपा आफ्नो शरीरमा बाँकी रहेसम्म म यही देशका लागि काम गर्नेछु। यही देशमा प्राण आहुति गर्न सकु म, रगतको अन्तिम थोपा रहेसम्म देशकै लागि काम गर्न सकु म भन्ने प्रण हरेक नेपालीले गर्ने हो भने जीवन परिवर्तन हुन्छ। हुन त सरकार यतिखेर हरेक गाउँ गाउँमा छ, गाउँ गाउँका भित्ता भित्तामा छ, बस जनतासँग पुग्न सकेको छैन। अलिकति दुःखदायी कुरा मान्नुपर्छ यसलाई। तर हामी नेपालीले देशको लागि बाँच्ने संकल्प चाहिँ त्याग्नुहुन्न। यति भन्दैमा देशको सम्मान र स्वाभिमानका लागि प्राणको आहुति दिन पनि कहिले पछाडि नपर्ने नेपालीहरू हौँ नि त हामी। भक्ति थापाका सन्तान हौँ हामी, वीर बलभद्र कुँवरका सन्तान हौँ हामी, पासाङ लामु शेर्पाले आफ्नो अस्तित्व छोडेर गएका सन्तान हौँ हामी, भ्रिकुटी र सीताको तपोभूमिका सन्तान हौँ हामी, बुद्धत्वको उच्च शिर गाथाका नेपालीहरू हौँ हामी, सगरमाथाको उच्च शिर मुनि आफ्नो शिर लुकाउन पाएका भाग्यमानी नेपाली हौँ हामी। बुझ्दा त धेरै धनी छौँ नि हामी। छपक्क लाली गुराँस फुल्ने, डाँफे र मयूर छमछमी नाच्ने देशका नेपाली हौँ हामी। गर्व पनि लाग्छ, दुःख पनि लाग्छ। एनिवे, यहाँहरू सबैजनालाई स्वागत छ। हामी भाग्यका कुरा गर्छौँ। भाग्यमा भएका कुराहरू मान्छेलाई प्राप्त हुने हुन्, हैन? एकजना सेठले आफ्नी छोरीलाई विवाह गरेर धनाढ्य घरमा दिएछन्, हेर्नुहोस् है। अनि सबै बुबाको मन त के हुन्छ र, आफ्नो छोरीले सुख पाओस् भन्ने त हुन्छ बुबा आमाको मन, हैन? अनि छोरीको चाहिँ श्रीमान बडो ज्वाइँ नारायण चाहिँ जडिया परेछन्, जाँड खाएर सबै सम्पत्ति सकेछन्। त्यसैले छोरी दिँदाखेरि सम्पत्तिवाला होइन, व्यक्तित्ववाला हेरेर दिउँ। अहिले पनि हामी पिआरका नाममा आफ्नो सन्तान, आफ्नो छोरीलाई जस्तो सुकै केटा होस्, हातमा पिआर बोकेको छ भने उमेरमा 40-50 वर्षको भए पनि हामीलाई समस्या भइरहेको छैन। हामी विदेशी भूमिमा छोरीलाई, आफ्नै छोरीलाई पिआरधारीसँग बेचिरहेका छौँ। दमकमै हिजो अस्ति भर्खर डाक्टर साहब हो, आफ्नो श्रीमतीसँग डिभोर्स गर्नुभयो। It's okay, म मान्छु, श्रीमतीसँग डिभोर्स भयो उहाँको। श्रीमती पनि प्रोफेसर हो, उहाँ वर्षौँदेखि हामीलाई कलेज पढाउँदै आउनुभएको प्रोफेसर हो आदरणीय म्याम। उहाँको श्रीमान डाक्टर, डाक्टरको मानवाधिकारवादी, फेरि उहाँ मानवाधिकारको पूर्वको समथिङ के एकदमै अध्यक्ष हो उहाँ, हैन, एकदमै ठुलो मान्छे, अनि डाक्टर पनि है। अनि श्रीमतीसँग डिभोर्स भइसकेपछि उहाँको छोरी पनि डाक्टर छ है, श्रीमती जेठी श्रीमतीप्रतिको। अनि चाहिँ त्यही उमेरकी कलिली केटीलाई विवाह गरेर, 20-22 वर्षको केटी विवाह गरेर 50-60 वर्षको बुढो मान्छेले घरमा भित्र्याएका छन् दमकमा। अनि त्यो छोरी सुम्पने बाबुआमा र त्यस्तो बुढोसँग बिहा गर्ने त्यो छोरी मान्छे पनि के गतिलो होला र भन्नुहोस् त। हो, पैसाको खोल ओढेर हामीले जवानी साटिरहेका छौँ। जस्तो सुकै बुढो मान्छेसँग पनि विवाह गर्न तयार भइरहेका छन् लेडिज साथीहरू, र ती छोरीलाई बेचिदिने बुबा आमा पनि तयार भइरहेका छन् पैसाको आडमा। त्यसैले अमेरिकामा बस्छ, अस्ट्रेलियामा बस्छ भनेपछि 50-60 वर्षकै केटा नहोस्, श्रीमती मरेकै किन नहोस्, छोरीका उमेरका समानका नै किन नहोस्, हामीले विवाह गरेर दिइरहेका छौँ। यो एकदमै ब्याड कुरा समाजको अहिले तितो सत्य यथार्थता। मैले यो बीचमा कहानीको बीचमा छाउने प्रयास गरेँ। हिजो अस्ति भर्खर मैले यहाँ हाम्रो भाउजू देखाएको थिएँ नि होइन, प्यारालाइसिस भएको भाउजू हो, उहाँलाई त रेखदेख गर्ने पनि आवश्यक छ। प्यारालाइसिस भएकै भाउजू हुनुहुन्छ अहिले पनि। अनि एकजना राम्रो केटी लिएर आउनुभयो है, अनि उहाँले विवाह गर्ने आश्वासन दिएर लिएर आउनुभएछ। अलि बुढी बुढी नै हुनुहुन्थ्यो, उहाँको एजलाई ठ्याक्कै म्याच हुने खालको है। अनि लिएर आउनुभयो, बिचराले 2-3 वर्ष स्याहार गरिन्। अनि स्याहार गरेर अहिले भाउजू आफै अलिअलि हिँड्न सक्ने हुनुभएछ। मैले हजुरलाई देखाउँथेँ नि कहिलेकाहीँ पहिला होइन, अनि अहिले आफै हिँड्न सक्ने हुनुभएछ। त्यसपछि त्यो मान्छेले त्यो आफूले जो स्याहार गरेर आश्वासन देखाएर ल्याएको केटी थियो उसलाई चाहिँ ल जाऊ तिमी भनेर चाहिँ निकालिदियो। बिचारीले केही गर्न सकेनन्, उसँग प्रमाणहरू केही थिएनन् विवाह गरेको। उसले अहिले 20-21 वर्षको केटी स्याहार्नको लागि भनेर अब बिहा गरेरै ल्याएको त होला होइन, लिएर चाहिँ आएका छन्। यस्तो हुन्छ प्रवृत्ति, यस्तो छ। हो, विवाह गर्नुपर्छ, अर्को विवाह पनि गर्नुपर्छ, श्रीमती मर्लान, श्रीमानहरू खस्लान होइन, अर्को एकअर्कामा जोडी, तर आफ्नो जोडी म्याचिङ पैसाको नाममा चाहिँ बुढो मान्छेसँग विवाह गर्ने अथवा पैसाको आड देखाएर साना भर्खरका केटीहरूलाई चाहिँ ल्याउने यो परिस्थिति चाहिँ परिवर्तन हुनुपर्छ भन्ने लाग्छ। त्यस्तै जडियापति परेछन् है, जडियापति परिसकेपछि सारा सम्पत्ति बेचेर सकेछन्, आमाको मन न हो माया लाग्यो। अनि श्रीमानलाई भनिन्छ नि, हजुर हजुरसँग यत्रो सम्पत्ति छ, छोरीले बडो दुःख पाए, तर पनि हजुर केही दिनुहुन्न आफ्नो छोरीलाई भन्दाखेरि उसले मुस्कुराउँदै भनेछन्, ए मेरी प्यारी, आफ्नो भाग्यमा भन्दा बढी केही पनि पाउँदैनन्, उसको पनि दिन आउँछ कुनै दिन, त्यो दिन म दिनेछु भन्दाखेरि अब आमाको मन के मान्थ्यो। एक दिन ज्वाइँ नारायणलाई खाना खान बोलाइछिन्, अनि खाना खाना गमक्क परेर ज्वाइँ आए, मिठो 84 व्यञ्जन बनाएर खुवाइन् होइन। अनि खुवाएपछि एकदमै मिठा मिठा लड्डुमा चाहिँ भित्र सबै सुनका अर्सफी हालेर ज्वाइँलाई छोरीलाई लगेर दिनु है भनेर चाहिँ पठाइछिन्। लिएर गए ज्वाइँले, त्यत्रो भारी बोकेर के जान्थे नि म, बरु बेचेर पैसा पो लिएर जान्छु भनेर त्यो लड्डु जति दोकानमा बेचेर रक्सी खान गएछन्। अनि त्यही बाटोबाट फर्केर आउँदै रहेछन् सेठजी। सेठजीले सुनेछन् आज मेरी श्रीमतीलाई मिठो लड्डु पो किनेर लगिदिनु पर्यो। अनि जुन त्यो ज्वाइँले बेचेको लड्डु थियो त्यही लड्डु चाहिँ उसले सेठलाई दिएछन् र सेठलाई दिएपछि उसले त्यही किनेर घर लिएर गए। श्रीमतीले लड्डु खान खोज्छिन् त आफैले पठाइदिएको लड्डु छ, भित्र त सुनको अर्सफी नि अर्सफी, सारा बेली विस्तार श्रीमानलाई छिन्, ज्वाइँ आउनुभएको थियो यसरी दिएको थियो अनि तपाईँले लिएर आउनुभएछ भन्दा सेठले मुस्कुराउँदै जवाफ दिन्छन्, हेर मेरी प्राण प्यारी, मैले तिमीलाई पहिले भनेको भाग्यमा भन्दा बढी केही पाइँदैन। यो सुनको अर्शफी पनि मैले कमाएको मेरो सिंचित धन थियो, मलाई नै प्राप्त भयो। यो सुनका अर्शफी न तिम्रा छोरी ज्वाइँलाई थियो, न त्यो सुन त्यो के अरे मिठाई पसलेलाई थियो। त्यसको पनि भाग्य थियो भने त्यसले स्वयं राख्थ्यो, अहिले मै कहाँ लिएर आउनु पर्दैन थियो भनेर चाहिँ सेठले सुनाउँदा भएछन् है। अनि त्यसपछि चाहिँ सेठनीले पनि बुझेछिन् वास्तवमै भाग्यभन्दा बढी पाइँदैन, तर भाग्यलाई कर्मले बदल्नु पर्यो हो। कर्मद्वारा चाहिँ परिवर्तन हुन सक्छ भाग्य, तर कर्म गर्न जान्नु पर्यो हैन। त्यसैले भाग्यमा छ भन्दैमा डोकोमा गाइदियो र अडिनेवाला छैन, र भाग्यमा छैन भने एकदमै जति चाहिँ तपाईले कर्मद्वारा परिवर्तन गर्न सक्नु भएन भने केही गरी पनि प्राप्त हुँदैन है। हरेक कुराहरू त्यही हुन्छ नि त। कर्मको कुरा गर्दाखेरि एउटा माग्ने सधैँ मागेर बस्दो रहेछ, एउटै ठाउँमा मागेर बस्दो रहेछ। अनि मागेर बसिसकेपछि उसको मृत्यु हुने बेलामा उसले भनेछ मलाई यही ठाउँमा गाड्नु है, वर्षौँसम्म मैले यहीँ घर बनाएर बसेको छु। अनि मरिसकेपछि गाउँलेले पनि त्यहीँ खाल्डो खनेर गाड्दा त तल अर्सफी नै अर्सफी रहेछ क्या। बिचरा माग्ने माथि मागेर बसिरह्यो, जहाँ बसेको थियो त्यहीँ मुनि चाहिँ धन गाडेको रहेछ। ल हेर्नुहोस् त, जिन्दगी यस्तो हुन्छ। कमसेकम म आज यहीँ खाल्डोमा चाहिँ मैले मागेर बस्ने ठाउँमै सानो घर बनाउँछु भनेर यसो खन्ने प्रयास गरेको भए, यसमा म रुख रोपिदिन्छु भनेर ट्राई मात्रै गरेको भए, केही रुखको छारी मुनि बस्छु, सधैँ मागेर बसेँ, यो ठाउँमा म एउटा रुख लगाउँछु भनेर खनेको भए हो। कर्मद्वारा भाग्य परिवर्तन हुन्छ। भाग्य त थियो उसको, लिएर आएको थियो, त्यही ठाउँमा बस्यो, कसैलाई खन्न दिएन, तर उसले खन्दै त खनेन, ट्राई नै गरेन, कर्म गरेन हैन। त्यसैले कर्मद्वारा भाग्य प्राप्त हुन सक्छ। तर त्यसैले कहिलेकाहीँ केही केही कुराहरू एचिभ हुँदैन भने it's okay, मेरो भाग्यमा थिएन, त्यही सम्झनुहोस्, छोडिदिनुहोस्। यहाँलाई आग्रह रहेको छ। ओएसनेपाल.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा विश्वका विभिन्न ठाउँहरूबाट प्रत्यक्ष लाइभ प्रसारणमा छौँ। ओएस नेपाल भनेर यहाँले युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ, सब्सक्राइब गरिदिनु होला ओएस नेपाललाई। र यहाँले 24 घण्टा अनलाइन न्युजको लागि ओएसनेपाल.com हेर्न सक्नुहुन्छ। बिचबिचमा आउने एडहरूलाई क्लिक गरेर हाम्रो हौसला बढाइदिनु होला। र अर्को कुरा प्ले स्टोरमा गएर ओएस नेपाल एप्लिकेसन डाउनलोड गरिदिनु होला। यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much all of you. यहाँहरूको लभली लभली कमेन्ट्सहरू म हेरिरहेको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरूको मायाको लागि। यहाँहरू अब यो जाडो मौसममा क्रिमहरू किन्नुहुन्छ है, क्रिमहरू चाहिँ घरमै बनाउन सकिन्छ, थाहा छ तपाईँलाई। तपाईँले लाउने डे क्रिम, तपाईँले लाउने नाइट क्रिमहरू चाहिँ हजुरले घरमै बनाउन सक्नुहुन्छ। यो कसरी बनाउने म यहाँलाई चाहिँ सिकाउने छु भरेको भिडियो अन्तर्गत है त। या दुईटा भिडियोमा एउटा भिडियो लिएर आउनेछु। या त तपाईँको एकदमै हात खुट्टा फुट्ने समस्या छ भने त्यसको निराकरण लिएर आउनेछु, या म डे नाइट क्रिम चाहिँ कसरी घरमै बनाउन सकिन्छ यहाँलाई म बताउनेछु। त्योभन्दा अगाडि आजको राशिफलको सङ्केत र सम्भावनातर्फ लागौँ। राशिले जीवनमा जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारा जीवन परिवर्तन गर्नुपर्छ भन्ने मान्यता राख्छु म। आजको पञ्चाङ्ग। श्री सूर्य दक्षिणायन हेमन्त ऋतु विरोधकृत नाम संवत्सर श्री साके 1940 विक्रम सम्वत 2075 साल मंसिर महिनाको 13 गते बिहिबार, नेपाल सम्वत 1139 कसलाग्य सन् 2018 नोभेम्बर महिनाको 29 तारिक कृष्ण पक्ष सप्तमी तिथि राति 9:56 सम्म, त्यस उपरान्त अष्टमी तिथि अश्लेषा नक्षत्र बिहान 10:29 सम्म, त्यसपछि मघा नक्षत्र, इन्द्रयोग भद्राकरण आनन्दीमा अमृत योग, वृश्चिक राशिमा चन्द्रमा बिहान 10:29 सम्म, सूर्य वृश्चिक राशिमा, चन्द्रमा बिहान 10:29 सम्म कर्कट, त्यस उपरान्त सिंह राशिमा प्रवेश गर्दैछ। आजको दिन घडी र बेलामा हजुरको राशिले चाहिँ के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ त? हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारेको हजुरको राशिफल। पहिलो राशि मेष राशि। मनमा शान्ति मिल्ने छैन, देख्दा साना तर गर्दा जटिल हुनेछन् कामहरू। लगानीका क्षेत्रबाट हात झिक्नु पर्ने अवस्था आउन सक्छ, अस्थिरता बढ्ने देखिन्छ। पारिवारिक उत्तरदायित्व वहन गर्न गाह्रो हुनेछ। व्यापार व्यवसायमा अझै सुधार आउने देखिन्न, आशा र भरोसा निराशामा परिणत हुने देखिन्छ। स्वास्थ्य आजको दिन कमजोर बनेर जानेछ मेष राशि। दोस्रो राशि वृष राशि। समयको सदुपयोग गर्नुहोला, आर्थिक उन्नतिको सम्भावना अझै देखिन्छ। भाइ बन्धु, श्रीमती तथा सन्तानबाट सुख शान्ति मिल्नेछ।
आफ्नै बाहुबलबाट धेरै कामको टुङ्गो लगाइनेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुनेछ। मुद्दामा जित हजुरकै हुनेछ। मध्याह्नपछि समय कमजोर देखिन्छ। ऋण लगानी नगर्नुहोला, काममा ढिला पनि नगर्नुहोला। आजको दिन हजुरको लागि यस्तै रहेको छ। सरी। मिथुन राशिको पालो। आम्दानीको मार्ग कमजोर देखिन्छ। मिथुन राशि सञ्चित धनमा ह्रास आउन सक्छ। अरूको भर नपर्नुहोला। सहयोग गर्ने भन्दा खुट्टा तान्नेहरू बढिरहेका छन् आजको दिन। मध्याह्नपछि समयमा सुधार आउनेछ। कार्य लगनशीलता बढेर जानेछ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ भने इष्टमित्रबाट पनि खासै सहयोग पाइने छैन आजको दिन मिथुन राशि। कर्कट राशिको पालो। पूर्वार्ध भन्दा उत्तरार्ध कमजोर देखिन्छ। समयको सदुपयोग गर्न पछि नपर्नुहोला। लगनशीलता बढाउनु पर्ने देखिन्छ। साझेदारीमा हात नहाल्नुहोला। लापरवाहीले आफैलाई नोक्सान पुर्याउनेछ। लाभका काममा भन्दा मनोरञ्जन बढी हुनेछ। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ भने विवादित काममा आजको दिन हात नहाल्नुहोला। सिंह राशिको पालो। प्रातःकाल पश्चात पूर्ण रहला। श्रमको मूल्य लिन सकिने छैन। सहयोग गर्दा उल्टो दोष पाइनेछ। आफन्तमा झै झगडा पर्न सक्छ। व्यय मार्ग बढी खुल्ला देखिन्छ। आशाहरू निराशामा परिणत हुन सक्छन्। जोखिम मोलेर कुनै पनि काम नगर्नुहोला। मध्याह्नदेखि समयमा सुधार आउनेछ। रोकिएका काम अगाडि बढ्नेछन् भने व्यापार व्यवसाय पनि बढेर जानेछ। सिंह राशि। कन्या राशिको पालो। समयमा गरेका काम सम्पन्न हुनेछन्। ढिलो गरेमा प्राप्त उपलब्धिहरू गुम्नेछन्। विशेष गरेर मध्याह्न पछिको समय प्रतिकूल देखिन्छ। नोकरी तथा राजनीतिमा आंशिक सफलता प्राप्त हुनेछ। आफन्तको सहयोगमा कमी आउनेछ। व्यापार व्यवसायबाट आम्दानी घट्नेछ। कमाएको धनलाई बचाउन भने गाह्रो हुनेछ आजको दिन कन्या राशि। तुला राशिको पालो। दिन अनुकूल नै देखिन्छ। विचलित नभई काम गर्नुहोला। अवश्य गन्तव्यमा पुग्न सक्नुहुनेछ। अरूको भर नपर्नुहोला। आफैले वातावरण मिलाएर काम गर्नुहोला। चुनौतीका बीच धेरै काम बन्नेछन्। नोकरी तथा राजनीतिमा अधिकारको खोजी हुनेछ। ज्ञान र सिपको प्रयोग गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसाय पनि आजको दिन बढेर जानेछ। वृश्चिक राशि, आज हजुरको दिन के कस्तो रहेको छ त? वृश्चिक राशि पूर्वार्ध कमसल भए पनि मध्याह्नपछिको समय अनुकूल बन्नेछ। गतिरोध हटेर जानेछ। कामले बिस्तारै गति लिनेछ। आजको दिन भाग्यले साथ दिनेछ। प्रेरणादायक काम बन्नेछन्। नोकरी तथा राजनीतिमा भूमिकाको खोजी हुनेछ। व्यापार व्यवसायमा बिस्तारै सुधार आउने देखिन्छ भने आफन्तको सहयोग पनि यहाँलाई प्राप्त हुनेछ। आजको दिन हजुरको लागि यस्तै रहेको छ। पालो अब धनु राशिको। धनु राशि हुने मित्रहरू, आजको दिन गलत व्यक्ति सहयोग रूप धारण गरेर आउन सक्छ है। सतर्क भएर काम गर्नुहोला। कुनै पनि काम गर्दा मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। आजको दिन प्रतिकूल परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ। शारीरिक एवं मानसिक कमजोर देखिँदैछ। लेनदेन कारोबारमा समस्या आउने देखिन्छ भने व्यापार व्यवसायमा अवनति हुनेछ। सञ्चित धनमा पनि ह्रास आउने देखिन्छ। धनु राशि हुने मित्रहरू, आजको दिन हजुरको लागि। मकर राशि, कुनै निर्णय लिनु छ भने प्रातःकालमा लिनुहोला। मध्याह्नपछि समयले कम साथ दिनेछ। जीवनसाथीको सहयोगको महत्त्वपूर्ण भूमिका हुनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा लिन सकिने छैन। विवादित काममा हात नहाल्नुहोला। हतारमा निर्णय लिएर फुर्सदमा पछुताउनु पर्ने अवस्था आउन सक्छ। मानसिक तनाव पनि आजको दिन बढेर जानेछ हजुरको लागि। पालो कुम्भ राशिको। सफलताको सिँढी चढ्न सङ्घर्ष गर्नुपर्नेछ। सहयोग गर्ने भन्दा खुट्टा तान्ने बढी हुनेछन्। प्रतिस्पर्धाबाट टाढा नभाग्नुहोला। परिश्रमपूर्वक गोपनीयता अपनाई गरेका कामबाट लाभान्वित हुनुहुनेछ। मध्याह्नपछि समय थोरै सहज हुने देखिन्छ। नयाँ कामको बारेमा विचार विमर्श हुनेछ। व्यापार व्यवसायमा आजको दिन सुधार भएर जानेछ कुम्भ राशि। अन्तिम राशि मीन राशि। समस्याबाट पूर्ण मुक्ति मिल्ने छैन। आर्थिक कारण काममा ढिला सुस्ती हुने देखिन्छ। लगानी मैत्री वातावरण देखिँदैन। व्यापार व्यवसायबाट सामान्य आम्दानी हुनेछ। स्पष्ट कार्य दिशा तय गर्न नसक्दा उपलब्धि कम हात लाग्नेछ। पढाइ लेखाइमा सामान्य सुधार आउनेछ। भ्रम उत्पन्न हुन सक्छ, त्यसलाई निराकरण गर्नुहोला, नत्र पछि अप्ठ्यारो परिस्थिति पनि आउन सक्छ। हजुरको लागि यस्तै रहेको छ। आजको लागि राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिफलले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कर्मद्वारै जीवन परिवर्तन हुन्छ। परिवर्तन गरौँ, मैले यहाँलाई भनिरहेको हुन्छु। राशिफल आफ्नै ठाउँमा हुन्छ। एकैछिन म हजुरहरूको म्यासेजहरू पनि रिड आउट गर्नेछु। यहाँहरूले चाहिँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई म्यासेज पठाउन सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ यतिखेर, के छ हजुरहरूको हालखबर? Thank you so much यहाँहरू सबैजनालाई। अमृत राणा हाई भन्दै हुनुहुन्छ। विजय विक्रम थापा मिथुन रिप्लाई गर्न मिल्छ भन्दै हुनुहुन्छ। राशिफल रेकर्डेड हेर्नु होला है छुट्ने जतिले। राणा सुरेश हेलो गुड मर्निङ लेख्नुहुन्छ। मगरको छोरो जितु रोका मगर लेख्नुहुन्छ मेरो मकर राशि भनेर।
धन्यवाद हजुरलाई भन्दै हुनुहुन्छ इन्दिरा सुवेदीले। हिरालाल रसाइली गुड मर्निङ भनेर लेख्दै हुनुहुन्छ। Thank you so much यहाँहरूलाई। अमर रेग्मी, अरुण रेग्मीजी हुनुहुन्छ, thank you so much. Rana हाम्रो thank you so much, thank you so much. Gagan Ganga Pokharel hello, म केटिएमबाट भन्दै हुनुहुन्थ्यो। हाम्रो लोक दरबाङ हेलो दिदी, हाल कुवेतबाट भन्दै हुनुहुन्छ। लालबहादुर ओली प्रजिता साउदीबाट भन्दै हुनुहुन्छ। हाम्रो ओली रोल्पा हुनुहुन्छ। मोहन प्रदेशी, वर्षा ढकाल सिटौला हुनुहुन्छ। खगेन्द्र भाइ गुड मर्निङ यहाँलाई पनि। इन्द्र ढकाल हुनुहुन्छ, गुड मर्निङ। राशिफल सक्यो हजुर। नरेन्द्र सिंह हुनुहुन्छ, धन्यवाद छ। हाम्रो सुशान्त कठात, सन्नी रोय हुनुहुन्छ, गुड मर्निङ यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज सुरुवातमा मैले भनेको थिएँ कि देशका लागि केही गरौँ भनेर, होइन? पाप त बढिरहेको छ अभियसली है, तर जब जब पाप, अन्याय, अधर्म, अत्याचार, भ्रष्टाचार, असुरक्षा, अव्यवस्था शिखरमा पुग्छ तब कुनै न कुनै क्रान्तिको जन्म हुन्छ। हिजो पनि मैले भनेको थिएँ, भगवान श्रीकृष्णले पनि भन्नुभएको छ, यदा यदा यस धर्मस्य ग्लानि भवति भारत धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब पाप, अधर्म, अत्याचार, अव्यवस्था, असुरक्षा, अन्याय, अत्याचार बढ्दै जान्छ तब तब कुनै क्रान्तिको जन्म लिन्छ। पापको विकराल रूप नै उसको काल बन्न जान्छ। जति पाप बढ्दै जान्छ ऊ कालको नजिक पुग्दै जान्छ। यही चाहिँ रहेको छ जिन्दगीको यथार्थता पनि। धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई है। कार्यक्रमको निर्धारित समयले पनि नेटो काट्नै लागिसक्यो, अब बिदा लिएर जाने बेला भइ नै सकेको छ। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रियाको धेरै आशा छ मलाई हजुरबाट। सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, जस्तो लागे पनि यहाँले चाहिँ सेयर गरिदिनु होला। अप्सन रेग्मी भोलिदेखि नहेर्ने भन्दै हुनुहुन्छ, किन अप्सनजी? मैले राशिफल पढेँ, तपाईँको म्यासेज पढिनँ हो। अप्सनजी त्यसो भन्नुहुन्न नि है राम्रो मान्छेले। राम पुनित मुखिया हुनुहुन्छ, एउटा कुरा सोध्नु मन छ, केही पाइन्छ र भन्दै हुनुहुन्छ, के भन्न खोज्नुभएको सोध्नुहोस् न हजुर। पदम गुरुङ, केदार कार्की, सन्चै छु म। Pramesh Kabreli good morning from Saudi भन्दै हुनुहुन्छ। विश्व तिमसिना गुड मर्निङ लेख्नुहुन्छ। सोधिम मेङबाहाङ राई सोणिम शुभ प्रभात दिदी फ्रम कुवेत भनेर लेख्दै हुनुहुन्छ। कन्याको भन्नु न हौ भन्दै हुनुहुन्छ प्रशान्त सिंह। राशिफल रेकर्डेड हेर्नु होला, राशिफल सकिसक्यो, अब राशिफल हजुरले मैले बिदा लिने बित्तिकै रेकर्डेड हेर्न सक्नुहुन्छ, सेयर गर्नुहोला। त्यस्तै गरेर गङ्गा पोखरेल हेलो the Columbus Ohio युएसएबाट हेर्दैछु भनेर लेख्दै हुनुहुन्छ। धन्यवाद छ यहाँहरू सबैजनालाई। सुई सुई आउँदैन क्या यो अगाडि पढेको अगाडिको राशि, अगाडिको हजुरको म्यासेजहरू कहाँ जान्छ जान्छ, अनि मैले भनेको यहाँ पढेको बेला मात्रै सो हुन्छ कमेन्ट्सहरू है। Thank you, thank you so much. Padam Gurung नमस्कार दी, साउदीबाट भन्दै हुनुहुन्छ, धन्यवाद भाइ यहाँलाई पनि मेरो। Thank you so much. यहाँहरूको म्यासेज म हेरिरहेको छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विस्माल राई साह्रै मिठो कथा भनेर लेख्नु भएको थियो। रामकाजी विश्वकर्मा नमस्तेजी, हजुरको मिठो बोली अमूल्य वचन भन्दै हुनुहुन्छ। हिरा ओली रोल्पा गुड मर्निङ लेख्दै हुनुहुन्छ। बुढेसकालको सहारा हुने बुढोको के के लेख्दै हुनुहुन्छ। याम बस्नेजी, मोहन मगर, हाम्रो श्रेष्ठ सोम सोनिया सोनिमाले लेख्नु भएको छ। सोदीप मेङबाहाङ राईजीले म्यासेज पठाउनु भएको छ। पदम गुरुङ, गङ्गा पोखरेल, प्रसाद सुवेदी, दीपक पौडेल, हाम्रो पवित्रा गिरी हुनुहुन्छ, प्रमेश काभ्रेली, इन्द्र ढकाल, गोविन्द सुशान्त कथ्यात, विस्माल राई हुनुहुन्छ, अभिमन्य जोक्थी मन, एनपी निरौला, प्रसाद सुवेदी, त्यस्तै गरेर हाम्रो विनोद हिताङ हुनुहुन्छ, विवश वियोगी लिम्बू, सुप्रिया कार्की हुनुहुन्छ, चुना श्रेष्ठ, समदेव पधेरा लेख्नु भएको छ, इन्दिरा सुवेदी, गणेश भण्डारी, गणेशजी हुनुहुन्छ, धन्यवाद छ। शोभा रियाल, डिकोस मगर, सन्तुष्टि दाहाल लेख्नु भएको छ, धन्यवाद छ यहाँलाई पनि सन्तुष्टिजी। रामकृष्ण पाण्डे हुनुहुन्छ, सङ्घर्ष कृष्ण जी धन्यवाद छ। सरदार गब्बर सिंह लेख्नु भएको छ, अप्सन रेग्मी, भोलि सिद्धु थापा हुनुहुन्छ, राम कटुवाल, लोकबहादुर दाहालजीले म्यासेज गर्नुभएको छ, साङसुन बान्तबा राई, लालबहादुर ओली, हाम्रो विखराज घयाल हुनुहुन्छ, ओमप्रकाश मगर, वीरेन्द्र बुढाथोकी, सानुराम, अङ्गद बोहरा, रितेश जीएस, लोक दरबाङ हुनुहुन्छ, अमित राणा भट्ट, म म्यासेज हेरिरहेको छु यहाँहरूको, निर्बहादुर राय धन्यवाद छ, लालबहादुर ओली, विश्वास रसाइली, मगरको छोरो जितुजी हुनुहुन्छ, आकाश श्रेष्ठ धन्यवाद छ। नरेश बुद्ध, शिभागी थापा हुनुहुन्छ, नारायण जेड, लाल कार्की, धनबहादुर थापा, महेश शाहनी, प्रेम महत, वर्षा ढकाल, विश्वास रसाइली, केदार कार्की, लेप्चमान सिरपाली हुनुहुन्छ, हिरालाल रसाइली, विष्णु दाहाल, महादेव रूपा, हाम्रो फ्याङजोन एलजी हुनुहुन्छ, करण विशी, खुमन लामिछाने, प्रेम महत, भोला डिसी, राणा सुरेशजी हुनुहुन्छ, प्रमोद धिताल, सरोज केसी, धेरैले म्यासेज गरिरहनु भएको छ। Thank you so much all of you। हाम्रो सन्तोष कटुवाल गुड मर्निङ, गरिबको बाबाको हरिब छोराले हाई लेख्नुहुन्छ। गङ्गा पोखरेल धन्यवाद छ। रेशम रेशमी, निर्दोष अमर सिंह, सबैलाई धेरै धेरै धन्यवाद। आजको लागि निर्धारित समयले पनि नेटो काटिसकेको छ, मैले बिदा लिएर जाने बेला भइसकेको छ। कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव तथा प्रतिक्रिया पाऊँ हजुर। मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लागे पनि कमेन्ट्स गर्नुहोला। यहाँहरूको जतिले लाइक सेयर कमेन्ट गरिरहनु भएको छ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। जतिले हेरेर साथ दिनुभयो यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको व्यवसायबाट प्रजिता पनि ओझेल पर्न चाहन्छु। भरे दिउँसोको भिडियो अन्तर्गत तपाईँलाई हात खुट्टा फुट्ने समस्याको लागि तपाईँले घरमा कस्तो खालको क्रिम बनाउन सक्नुहुन्छ यसको जानकारी दिनेछु। या त तपाईँको डे या नाइट क्रिम, यो जाडो मौसममा तपाईँले डे क्रिम नाइट क्रिम घरमै कसरी बनाएर लगाउन सक्नुहुन्छ, जुन बजारमा पाइने भन्दा 3 गुणा 4 गुणा बढी राम्रो हुन्छ, बजारमा पाइने भन्दा 3 गुणै बढी सस्तो पनि पर्छ। यहाँले 100-150 को सामानबाट हजुरले बनाउन सक्नुहुन्छ यो सामग्री होइन, अनि तपाईँले बजारमा किन्दा 800-900 रुपियाँ पर्छ भनेपछि क्यास पनि सेभ हुन्छ। सो how to make म यहाँलाई सिकाउनेछु। अहिलेको लागि पनि प्रजितालाई आज्ञा दिनुहोस्, आफ्नो ख्याल गर्नुहोला। नमस्ते, शुभ दिन, जय नेपाल। 24 घण्टा अनलाइन न्युजको लागि ओएसनेपाल हेर्नुहोला।